कता? यता यता यसमा
कुनामा हो के?
तपाईँ आउनुहोस् त, हजुर एक अरू बाहिर बस्नुहोस् है, भित्र नआइदिनु। हेलो, के छ सानो मान्छे? नाम के हजुरको? नमस्ते नमस्ते। कस्तो छ अहिले? ठिक छ? ब्रेनमा केही यताउति त छैन नि टाउकोमा?
अहिले सर छैन भनेको सर।
नमस्ते। ए भिड नगरौँ है, भिड नगरौँ, प्लिज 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 दाइ, तपाईँहरू प्लिज एकैछिन बाहिर बस्दिनु, प्लिज प्लिज कोअपरेट है, सरी प्लिज है।
तपाईँ बाहिर, तपाईँ बाहिर।
कस्तो ठिक छ नि अहिले? टाउकोमा चोट नलागेर अहिले अन्त कता के छ? लेफ्ट खुट्टामा छ, खुट्टामा त सन्चो हुन्छ, केही फरक पर्दैन।
अनि यस्तै
खुट्टा यो
मान्छे
दुखिरहेछ यतातिर। कति वर्षको हुनुभयो नि?
16 वर्ष।
बस दुख नमान्ने है,
हुन्छ।
सकिन्छ झेल्न, बुझ्नुभयो? के टाउकोमा लागेन त राम्रो भयो।
अहिले सकिँदैन।
अनि
एकचोटि तिमी पछि
थोरै घाउ छ।
घाउ छ अलिकति, अनि ल अब यसो गर्नुपर्ने भयो।
अङ्कललाई सेयरिङ गरेर लौ।
यो कस्तो भयो भने बित्तिको गाडी चलाउँदैन है, खोला पराएर त्यसलाई रेस्ट्रिक्ट गर्नु पऱ्यो।
होइन,
म छिटै यातायात कार्यालय पनि जान्छु अहिले, किनभने त्यसलाई रोक, किनभने 20 वर्ष अवधिको त्यसलाई काठमाडौँमा चलाउनु पर्दैन, त्यहाँ किन चलाउँदैन? त्यो त झन् तपाईँको उसको बाटो के भएको थियो बाबु, केही अलिकति थाहा छ?
अनि स्पिड पनि थियो, अनि रोड अगाडि बिग्रेको थियो गाडी, अनि त्यो चेन्ज गरेर बन्छ भनेर सबैजना बसेको।
गाडी बिग्रियो भने हो।
मुडेमा ओर्लिनु जति ओर्लेर गएँ।
मुडेमा है।
हजुर, काठमाडौँमा जाने मान्छे त्यहीँ बसेको। अनि बिग्रियो, बनाएपछि अनि हामी गयौँ। अनि खाइचोमा आएर खाना खायौँ। खाना खाएपछि खाना पनि त्यति चाँडो धेरै धेरै चाँडो हिँडेको हामी पनि अलि एकछिन बस्थ्यौँ नि, अनि धेरै चाँडो हिँड्न आएको ड्राइभरले। अनि खाना खाएन होला त्यस्तो लाग्यो मलाई त्यसले। अनि रोड पनि खाली थियो, स्पिडमा कुदाएको थियो, अब छेउतिर लिएर गयो है कताले, अनि सिधै खोलामा पुग्यो।
ए मतलब गाडी रोकिएको बेला चलिराखेको थियो, सिधै खोलामा फालिदियो।
रोकेको थिएन, स्पिड चल्यो, सिधै भयो।
अनि ड्राइभरलाई केही भयो कि भएन?
टाउकोमा चोट लागेर चाहिँ रगत बग्यो।
ड्राइभरलाई गाडीसँग ड्राइभरले चलाएको थियो नि गाडी त हामीले हेऱ्यौँ यति दर्दनाक थियो नदीमा खसेपछि।
हजुर। अनि ड्राइभर चाहिँ उता हिँड्दै थियो, उता रोडतिर जाँदाखेरि
अनि हजुर ए त्यहाँबाट खसेर रोडतिर हिँड्दै थियो, म त ड्राइभर माथि नै उत्रेको, माथि नै खसेछ हो।
माथि नै खसेछ। हजुर।
अनि हजुर चाहिँ कहाँ पर्नुभएको?
म त अब भित्र परेँ।
ए गाडीको बसभित्र हुनुहुन्थ्यो भने चाहिँ पानीभित्रै पर्यो हो, धन्न उद्धार गरेछ त्यो।
हजुर। अनि पानी फेरि भर्दै गयो। अनि म अलि सास लिएर झ्यालबाट बाहिर निस्केर माथि बसेँ आफै। अनि त्यहाँबाट सानो उताबाट बचाउने डुङ्गाहरू आयो, त्यहाँबाट मलाई पारी लिएर गयो।
ल नयाँ जिन्दगी हो, खुसी हुने है, दुखी नहुने है, मजाले हुने। कतिमा पढ्नुहुन्छ नि?
अनि 8 क्लास।
8 क्लास।
हजुर।
को आमा कोही हुनुहुन्थ्यो कि साथमा?
मम्मी
गाडीमा चाहिँ
ए हजुर हुनुहुन्थ्यो गाडीमा?
गाडीमा एक्लै हो म।
मम्मी गाडीमा एक्लै थियो।
हजुर।
ए
मम्मीहरू काठमाडौँमै हुनुहुन्थ्यो, म गाउँबाट।
अनि यो छोत्रा गाडीहरूले सरकार अब के भनौँ, अब सरकारले कारवाही गर्दैन कि नेपालमा समस्या भयो, छोत्रा गाडीहरू चलाउन थाल्छ क्या, म्याक्सिमम् समस्या त्यहाँ।
त्यो त
अर्को एक्सिडेन्ट नहोस् भन्ने पनि हाम्रो धारणा हो।
पक्कै।
मान्छे मऱ्यो है, टन्नै मान्छे बगेछ है खोलामा, बच्चाहरू बग्यो है, गाडी एक्कासी खोलामा होसै हुँदैन नि मान्छेको।
बच्चाहरू भयो, बच्चा। हजुर।
ल खुसी हुने, दुखी नहुने है, सबै सकिन्छ, केही टेन्सन नलाने है। ल मेरो नम्बर लैजानुहोस् न, पछाडि छन् पछाडि नम्बर दिनुहोस् त।
सेन्सरले एउटा मैले एउटा ऊ देखाएको है, उसको चाहिँ फर्स्ट मैले यस्तो भेटाएको
हो ओ यो बाबुको खुट्टा हो,
त्यही आएको
हड्डी चाहिँ च्यातिया थिएन है, हड्डी फुटेको छैन नि, हड्डी केही भएको छैन नि, रिपोर्टमा छैन नि।
हड्डीमा त्यस्तो केही देखिएन सर, त्यस्तो रिपोर्टमा त्यस्तो देखिएन सर, छैन भनेको थाहा छ।
बस धेरै राम्रो, धेरै राम्रो। यो मासु त फेरि लागिहाल्छ, केही फरक पर्दैन।
फेरि यो ठुलो भाग्य पनि हो सर, होइन?
ठुलो भाग्य, ठुलो भाग्य, यो नयाँ जीवन हो। अर्को कता यता हुनुहुन्छ?
यही बाबुको होइन?
ठिकै छ, ठिकै छ। हामी यसो गर्छौँ बाबु, होइन? अब सबभन्दा पहिला खुसी हुने, तिमी त एकपटक पऱ्यौ, म 3 पटक परिसकेँ। होइन?
जब बाँचिसकेपछि जीवन बडा रमाइलो लाग्छ, महत्त्व पनि थाहा हुन्छ लाइफको है।
हजुर।
राम्रोसँग बस, खुसी हौ, बाँच्यौ, मर्ने आत्माहरूलाई मरिहाल्यो।
हजुर।
अब सरकारले यसरी गाडीहरू पुराना पुराना गाडीहरू नचलाइदिनु हुन्थ्यो है।
सर, एउटा अनुसन्धान मैले यहाँ पहिला
हजुर
शालिग
ओके,
अहिले म पर्सनल मैले भेट्न आएको थिएँ, म दुई जीवन पाएको अनि त्यसपछि मैले एउटा मेरो आफ्नै छोरा थियो, त्यहाँको एफआईआर छ, कस्तो खोजिरहेको छु, यसमा हजुरले याद गर्न सक्नुहुन्छ भने।
अच्छा, ओके, हुन्छ हुन्छ। मलाई ज्ञानेन्द्र सही भनेर पठाइदिनुहोस् न है, त्यो नम्बर पठाइदिनुहोस्। र त्यो गाडीको
बाबुको मम
नमस्ते, दुःख नमान्नु, बाबु बसेको अरे होइन, ठिकै छ, ठुलो एक्सिडेन्टबाट बच्यो। अब बाबुलाई उपचार खर्चको व्यवस्थापनले के गरिरहेछ?
अहिलेसम्म हामीले त्यस्तो होइन सर, हस्पिटलले गरिरहेको छ।
अहिले कसरी गर्नुभयो? हस्पिटलले गरिरहेछ। उपचार खर्च हस्पिटलले गरिरहेछ नि है। अनि अब इन्सुरेन्स बिरामीको बनाएको छ कि छैन? नत्र अरूको त इन्सुरेन्स बनाएको, टिकट काट्नु भएको थियो? यो चाहिँ कसैले नगरिदिनु नेपाल अधिराज्यभरि है। टिकट काट्यो भने एउटा फाइदा के हुन्छ भने त्यसमा इन्सुरेन्स हुन्छ हजुरको, बुझ्नुभयो? टिकट काटेर चढिदिने। अनि के थियो, गाडी प्याक थियो कि सिट बराबर थियो?
प्याक थियो।
गाडी प्याक थियो। ट्राफिकले कतै चेक गरेन? ट्राफिक कार्यालय त सायद मेरो हिसाबमा उसमा छ जस्तो लाग्छ मलाई।
एकदम तिनवटा कट्दै आउँछ
खाइछु।
खाडी चौरको 3वटा ठाउँमा छ।
हजुर, अनि त्यो तिनवटा एउटा मात्रै घट्यो।
खाडी चौरले
खाइछु त्यो
बलेफी छ, खाडी छ,
बलेफी
होइन, एक ठाउँ मात्रै हो, त्यहाँबाट उता
बलेफी गर्न पाएन,
कट्नै पाएन नि।
बलेफी गर्न पाएन। मेरो यो अनि ट्राफिकले कहीँ चेक गरेन भने यति लापरवाही छ यिनीहरूको। ट्राफिकले चेक गर्दै भए दुर्घटना कम हुन्थ्यो नि कमसेकम।
अब भित्रै खुट्टा
खुलेर चेक गरेर
ड्राइभरले केही रक्सी सक्सी खाएको थियो?
त्यो थाहा भएन,
खाना खाँदाखेरि केही याद छ?
याद गरेन, म भित्र छिरिहालेँ।
छैन है। ठिक छ, हजुरहरूको ज्यान बाँच्यो ल है। अब खुसी हुने बाबु, दुःख नमान्ने, लाइफ बसेको छ है, राम्रो काम गर्ने, राम्रो मान्छे बन्ने है। ल म लागेँ है त। हुन्छ, मेरो पछि भेट्छौँ, मेरो नम्बर राख्नु होला,
पछि भेट्छौँ है हामी है, सँगै बसेर।
नम्बर छ सर, यो नम्बर
नम्बर राख्नु हो। हुन्छ, म अब लागेँ। केही आवश्यक पऱ्यो भने पछाडि हाम्रो तर्फबाट पनि जे सकिन्छ हामी त्यो व्यवस्था गरौँला। र मेन कुरा भनेको यो दुर्घटना भइसक्यो, अब आउने दुर्घटना नहोस्, किन गाडीको एकपल्ट इन्जिन चाहिँ चेक गरोस् सरकारले, किन पुराना गाडी धेरै चलाउन थाल्छ कि काठमाडौँबाट ब्याकआउट भएका
हजुर।
सर, मैले मेरो त्यो स्ट्याटसमा एटलिस्ट 7-8वटा पोइन्ट छ, एकदम यथार्थ एकदम मैले गरेको छु।
गाडीहरू लगेर त्यहाँ चलाउने। it's okay, मलाई पठाइदिनु हो। ल हुन्छ, 9863545572।
सर हजुरको नम्बर चाहिँ 6354555 7। सर हामीले त एकदम नयाँ जीवन पायौँ।
नयाँ जीवन पाएको।
यो झन्डै काठ लुकिएको अवस्था थियो, मेरो दाइको एउटा मात्रै छोरा। यस्तो चाहिँ हामीले अब यस्तो अवस्थामा पाउँछौँ भने म आफूले पनि सोचेको थिएँ।
ठिकै छ, भगवान्ले हात थाप्यो, भगवान्ले हात थाप्यो हो।
यो नै थाहा भयो होइन।
त्यो त बिचरा त्यो बाबुले त गाडीभित्र बसेर कसरी निस्केपछि आँट आयो होला त्यतिखेर त आँट
फेरि यस्तो भएर खुट्टामा चोट पनि लागिसकेको रहेछ।
थाहा भएन त्यति बाहिर।
ए बाहिर निस्के दुख्यो।
हजुर, अनि अलिक बेसी दुख्यो। अनि त्यहाँ एउटा दाइलाई बोलाएर अनि म रोडमा गएर अनि गाडी
अनि गाडी बिचमा कहीँ ठोकिएर खसेको कि सिधै खोलामा खसेको हो?
छेउमा लिएर गएको जस्तो लाग्यो, अनि पल्टो गयो, त्यस्तै सङ्गति थियो लाग्यो मलाई।
गाडीको ब्रेक लागेन कि
ब्रेक ठिक छ थियो।
छेउमा लगेर सिधै घोटियो जस्तो लाग्यो कि मलाई।
त्यसै छेउमा लिएर गएको थियो गाडी,
सर त्यो जुन बासको बारेमा सरको टाइम पाङ्राको जुन यो के भन्छ टाउन साइड त्यो दुइटै उछिटिएको जस्तो देखिन्छ होइन, पछाडिको साइडमा पाङ्राहरू त्यहाँ छ त छैन नि,
पाङ्रा छ जस्तो लाग्छ सर यिनीहरू।
पत्ताहरू पनि केही छैन।
पाङ्रा छैन सर। त्यो त कृष्ण भिरबाट गाडी लड्यो भने पनि पाङ्रा जाँदैन, त्यो के भन्छ टाउन फुस्किँदैन बडीबाट, त्यो फुस्किएको छ, एकदम टेक्निकली मिस्टेक छ।
पाङ्रा त त्यति पाङ्रा जाँदैन। अनि गाडी त पुरानै चलाउँछ नि यिनीहरूले, यो त व्यवसाय भइसक्यो नि।
बाहिर चाहिँ पेन्ट गरेको छ, तर पुरानो थियो।
त्यहीँ बाँच्यो। अब मर्ने मान्छेहरू पनि 16-17 कति 13 जना 17 जना, 17 जना मऱ्यो, 17 जना मऱ्यो।
17 जना।
सिरियस बिरामीहरू को को छन् त्यो अपरेसनमा लगेको?
सिरियस बिरामीको अपरेसन एउटा सानो बच्चा छ, अपरेसन
सिरियस त अपरेसन त्यो कोही अपरेसनमा छ, कोही उता।
नदीको बिचमा खसेछ मान्छे, पानीले पनि मऱ्यो क्या ज्यादा,
बढी त त्यो पानीले नै हो नि।
पानीले मऱ्यो।
कसैले एकैचोटि खोलामा डुबिहाल्यो त्यहाँबाट।
अनि रेस्क्यु टिम कतिखेर आइपुग्यो बाबु?
ठ्याक्क एउटा दाइले चाहिँ हेरिराख्नु भएको रहेछ, ठ्याक्कै त्यही हेरिराख्नुमा बस पल्टिहाल्यो होइन। अनि सुनेको मात्रै हो, देख्न चाहिँ देखाएन। अब ठ्याक्कै झारबाट निस्किँदाखेरि चाहिँ उता आउनु भइसक्यो थियो, चाहने हाम्रो
फर्स्टमा प्रहरी आयो, सिभिलियन आयो।
त्यो सिभिलियन आयो अरे, एकजना तामाङको फोटो आइरहेछ बाहिर, उसले नै ज्यादा बचायो अरे भन्छ।
सोनाम तामाङ।
हो हो।
त्यस्ता मान्छे भनेको नेपालको हिरोहरू हुन् है, तिनीहरूले ज्यान बचाए, धेरै मान्छेको जीवन
पहिला सुरु मै देख्यौँ
तर त्यो घटनामा एउटा यस्तो टाइम मिल्यो, मेन्टेन भयो।
बचाए।
फर्स्ट रेस्क्यु गरेको यसले
तर भित्र गएर
अब फर्स्ट रेस्क्यु नै तिमी हो?
हजुर भित्र गएर हेरेको भए मान्छे अझै बच्थे होइन।
फर्स्ट
बाहिर बाहिर मात्रै, बाहिर जो जो निस्किन्छ त्यो तँलाई मात्रै उठाएको हो क्या, भित्रको बचाउनु।
ए भित्र जान सकेनन् नि त मान्छेहरू सुरुमा।
अनि पछि डोरी ल्याएर तानेर नि लासहरू निकाल्यो।
टुचिन लगाएर तानेको कि फर्स्ट त टुचिन लगाएर तान्दैन त अबदेखि मान्छे धेरै कम हुन्थ्यो मान्छे।
ए टुसिङ भएन होला फेरि,
त्यति त कमजोर
इक्विपमेन्ट पाए जस्तो लाग्छ।
दुर्घटना भन्दा पनि हाम्रा गाडीहरू थोत्रो भयो क्या लास्टमा। हुन्छ,
यो नियमन गर्ने निकाय
सब लापरवाही अब आफ्नो
अनि यो म कुरा गर्छु एकफेरि, हामीले एकफेरि यो आवाज उठाउनै पर्छ, किनभने यो यहाँ मात्र होइन, यो पहाडी इलाकामा जहाँ पनि तपाईँको थोत्रा गाडीहरू चलाउनुहुन्थ्यो, टाटाको पुराना गाडीहरू, अनि चलायो, अनि यातायात व्यवस्था विभागमा गएर कुराकानी गऱ्यो भने भनिदिन्छ, ट्राफिकले चेक नगर्ने, ट्राफिकले चेक गर्दै भए दुर्घटना नहुन नि त सक्थ्यो।
सबै महिनावारी टाढा।
अनि यस्तो भयो, यो व्यवस्था त तपाईँको लुट्नलाई मात्र बनाएको छ।
पहिला चेक गर्थ्यो, अनि त चेक
सिटबाट के तपाईँको 10-15 जनै ओभर मान्छे
जस्तो अब हामी
गरेन, अन्त खोलिदिन्छ
गाडीमा।
नजाँदा के सोच्नु भन्छ हिजो।
त्यो छुने हुन्छ नि, त्यो सब लगाउने पहिले रोक्ने, त्यो त्यो खोलिराखेको हुन्छ, खोलेको थियो।
यस्तो चुन्ने जस्तो लाग्यो अलिकति चेक गरेन भने सबैको मिस्टेक हो। हुन्छ बस, नम्बर अङ्कललाई दिएको छ, अङ्कल पढ्नुहुन्छ कि बाबा?
अङ्कल।
अङ्कल पढ्नु, अङ्कललाई नम्बर दिएको छ, सन्चो भएपछि भेट्ने है, है त। ल ल हुन्छ है, केयर गर्नु तपाईँले। ल हस्, thank you है, ल हुन्छ।
ल बाबु ल, शीघ्र स्वास्थ्य लाभको कामना है। ल ल दिदी।
भयो तिम्रो पनि।